सुरुवाल लाउनै मानेको छैन ऊ।
हुन्छ, त्यही मात्र कोच छ होला।
नातिनी।
भिटामिन नहुनु, सन्चो सुबिस्ता हुनु।
सबभन्दा ठुली, सबभन्दा।
दुना नानी।
यो परमेश्वरी नानीलाई राम्रो होस्।
यसो गर नानी, यस्तो
धेरै धेरै, धेरै धेरै पढ्नु।
सबैभन्दा
कसको छोरी भन्दा टिप्लकको छोरी अरे, पढेको ठुलो मान पाएको।
अलिक त थिएन।
अब
त्यो पनि नमस्ते गर।
नाना, तर के पो गर्नु अब?
कहिले मामालाई
यस्तो छ जिन्दगी, के भन्नु?
पनि लगाउनु है माथि।
आयो। अन्त नि लगाइदिनु पर्छ नि।
अनि खोइ हौ, केही भन्दैनस् त नि, हो मात्रै।
छिट्टै बोल्ने हुनु मेरो छोरी।
न, झार्नु हुँदैन है, टिकी झार्नु हुँदैन नि।
छिट्टै बोल्नु है।
नाइमाको बहिनी भाइ।
अब आगुन त भइहाल्छ।
हेलो एभ्रिवान, नमस्ते, सेवायो सबैजनालाई। Welcome or welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हल्का रुघा लागेको छ अनि मेरो स्वर पनि भाँसिएर कस्तो कस्तो सुनिरहेको होला। त्यही पनि मेरो भिडियो हेर्नुहोला। अनि भए त टाइटल अथवा थम्बनेल यहाँहरूले भिडियो के को बारेमा थाहा पाइसक्नुभयो होला। हेर्दै गर्नु। यस्तो छ जिन्दगी, के भन्नु?
पनि लगाउनु है माथि।
ए, त्यहाँ पनि रहेछ नि त। के दिपो? मङसुकमा? ए, हालेको छैन।
लु, के के गर्नुपर्ने हो, गरिहाल
मङसुकमा ऊ हालिहाल।
कहाँ जाने हौ अयुब चाहिँ?
सोमबारसम्म छ नि त यस्तो झरी। सोमबारसम्म कहीँ नजानु भनेको छ सरकारले। 3 दिनलाई बन्द गरिदिइसक्यो।
अट्नु भएन मम्मी।
कत्रो हौ आमा त।
ऊ छिटो लगाइदिनु भन्नु थालिसक्यो कोही।
ज्ञानी होस् मेरो
बर्थडेमा बानी भइरहेको छ।
यो परमेश्वरी नानीलाई राम्रो होस्।
यसो गर नानी, यस्तो
धेरै धेरै, धेरै धेरै पढ्नु।
सबैभन्दा
कसको छोरी भन्दा टिप्लकको छोरी अरे, पढेको ठुलो मान पाएको भनेर लवालासका हिँडेको हेर सबैले।
आमा, म ढोगी।
ल कता? न, न, न।
बाउलाई लगाइदिनु भनेको बिहान।
पैसा।
भो अरे।
म आमाले ढोगी गर्दै म निस्किजान्छु।
लु, मलाई लगाइदिइहाल्नु नि त, के के हो?
उसको बाउले लगाइदिइहाल्नु। ए, हामीहरू नि।
अनि उसको छोरीले दिएकै छैन घर।
के गर्नु त?
छिटो लगाइदिनु अरे उसको बाउले, अनि त्यसो भन्छ नि।
ऊ ताली बजायो।
ताली बजाएको।
नभए त घर भैलो गर्ने।
आयो।
उसको आप्पालाई टिका लगाइदिएको त।
अलिक त थिएन।
नानीको पैसा।
अब
त्यो पनि नमस्ते गर।
नाना, तर के पो गर्नु अब?
कहिले मामालाई घोक्नु सकेन।
आयो।
नानी यता आऊ, यता यता हुँदैन, उता यता आऊ, यता यता।
अनि अप्ठ्यारो शिक्षेर ज्याइ भन्नु।
उता चुमाकोले टिका लगाइदिनु भएको, अलिकति आउनु, अलिकति आउनु। एकछिनमा यो टिका लगाइसकेर किन रिसाउनुहुन्छ फेरि?
मोबाइलैमा ध्यान छ बिचरा। हजुर।
आयुलाई आयु नै
हात थाप नानी, हात थाप्नुपर्छ।
रेड र होइन, बुद्धिस्टको होइन, चन्दन र रेड मिसाएको पूजाको। गड लक्ष्मी र गड गणेशको मिलाएको।
के भन्दैछ नाइमाले फेरि? बुवा यता आउनु हुने, आउनु।
सबैले लाउँदैछ भन्दै रहेछ।
हाम्रो फोटो पनि कसले पनि खिचेन होला, जसले खिच्यौ?
भिडियो मात्र गरेको छु मैले, फोटो त आँखा बल्छ कि अनि। नगर्नु ल नानी, एकछिन न एकछिन। साङ्केलले तान्छ अनि नदिएको अनि। आउनु। अब हाम्रो पालो हौ, दिनु न भाइलाई छिटो, यहाँ लाइन जान्छ अहिले।
उठ्नु नुहाइदिउँ, जेमाहरू सबैलाई ढोग्नु।
भन्दैन हामीलाई त। तपाईँ यहाँ आउनु ल भान्जी, अनि यहाँ भिडियो गर्नु ल। यता आऊ, यो लड्छ, यो लड्यो भने अहिले फेरि चाहिन्छ नि। ल यहाँ आउनु न, यहाँ भिडियो गर्नु। तपाईँले गरिदिनु त दिदी, अनै छ ल। यहाँ बाटो छैन।
भान्जा आयु यता आउन छोरा।
पार्टनरमा राम्रो गर्छु।
गरिदेऊ, छिटो गरिदेऊ।
भिडियो नै गर्नु भएको रहेन रहेछ फेरि।
आमा, नानीहरू माग्नु है, मागिदिनु।
अब चौकासँग राम्रो।
आउँछ।
मलाई त
दुई भाइ छ र दुई बहिनी छ।
पेले सामान ठाउँ
ल त्यसलाई चाहिँ दिनुपर्छ अलिक धेरै बुद्धि आओस् भनेर।
नानीको बाउ भएर बुद्धि आउँछ अब।
बुद्धि त तैँले पो दिनुपर्छ।
मैले दिँदा त खै आउँदैन साह्रै।
सताउने सताउने हामीले
जिम्मा दिइसकेको।
नानीहरूले पालाउँछ चुप्प।
के भयो?
त्यो रियलमा पनि त्यस्तै हो।
मम्मी, तपाईँ सानो देमा र जगदीश मामाको एउटा छ।
सानो देमा छोराले पाएन।
मलाई पनि दिनु पर्ने,
पैसा दिनुपर्छ। कविता भएको होइन।
सुरुवाल लाउने माने छैन ऊ।
हुन्छ, त्यही मात्र कोच छ होला। तपाईँकोबाट फोटो खिच्नु ल।
मेरो छोरीको 9 10 घर शान्ति होस्। नकाउनु नुहाएन सेन्चिनो सेनाउनु
यता हेर न।
स्टेप 5मा पुगिहाल्छ नि। I have to eat a lot of food.
एउटा आमाको चुरा रहेछ हौ, यहाँ लगाऊ यसको सट्टा।
ए।
सबै कुरोले धन धान्यले मान सम्मानले
सबैभन्दा पनि निरोगी
सादा जीवन ओतप्रोत भएर आजदेखिको नातिनी भाग्यमानी हुनु, 9 10 शान्ति
भिटामिन नहुनु, सन्चो सुबिस्ता हुनु।
सबभन्दा ठुली, सबभन्दा कान्छी।
ज्ञानी हुनु, पढेर विद्वान भएर चाहिँ नि हाम्रो इज्जतलाई प्रतिष्ठालाई चाहिँ उच्च बनाउने हुनु मेरो नातिनी, निरोगी हुनु है।
उम्पासेको खानु apa खान्छ?
मामाले खै अरे, मामाले टिका लगाइदिनु पर्यो।
आसिमको टा mana mana Asim बेला त पैसा।
ए ल ल ल ल ल, नाइमाको मामालाई पनि 9 10 कर शान्ति इष्टमित्र दाइ नौ साग्या।
यसले पो जान्दो रहेछ आमा।
खासमा त मम्मीलाई पहिला लगाइदिनु पर्ने हो नि त, बुवाले पनि लगाइदिनु हुँदैन रहेछ।
ल भयो।
है ल अब।
मामा आफै पैसा दिने, मामालाई त पैसा दिने छैन।
ल अब ऊ। ल आफूले पनि हामी हो कि भयो भन्छ म त। बस्नु यहीँ, बस्नु यहाँ।
ठिक्क चारजना हुन्छ बस्नु। ए आयो अहिले त फेरि।
ए नानी।
आउनु आऊ नानी यता।
ए। हजुर। ए नानीको पैसा आप्पालाई दिनुपर्छ ल।
मलाई देऊ।
पहिले माग्छ कि म?
राख तिमी भयो मलाई।
तिनैजनालाई।
अहिले आप्पा आमालाई अनि नानी।
फोटो खिचिदिनुहुन्छ अरे हौ दिदी।
हामीलाई?
अँ।
सानो सानो पेन हावा पाउनु, पेन हटाउनु, लिङ लानु पेन।
झन् नि आइहाल्यो।
पोच गर्छ नि।
नारायणको जस्तो कीर्ति।
के ल्याउनु भएको?
के हो बुवा?
छिटो खानु ल्याऊ।
रोग कष्ट जतै रोग महासागर सागरले बगाएर हावाले
ओइ कसैको पछि
हिमाल जस्तो, नपलङ जस्तो
ए
यस्ता छोरी ज्वाइँभन्दा फलानाको ज्वाइँहरू भएर नाम सुभाष बाँच्नु, सादा जीवन उच्च विचारले ओतप्रोत
मेरो एउटा
धेरै अझै दिनुपर्ने हुँदैन।
याङमिन।
ए ए ए।
टिका लगाइदिन्छ पापाले भनेर। हिजो जसमिनले सिकाएको थियो नि त हात।
मेरो नाति आयुष्मान हुनु, पढेर विद्वान भएर चाहिँ उसको भाना भान्जा, कसको छोरा नाति भन्दा लोकले, दुनियाँले सबैले चिन्ने हुनु।
यस्तो यसो गरेर
ल, समयमा मौकामा बुद्धि पलाउनु, मेरो नातिको परिस्थिति अनुसार चल्न सक्ने, देश दुनियाँलाई चलाउन सक्ने प्रतापी शक्तिशाली भएर रहनु, स्वस्थ रहनु चाहिँ अब एकदमै भाग्यशाली पढेर विद्वान भएर चाहिँ रहनु।
ज्ञानी हुनु है, ज्ञानी। बाबुआमालाई पाल्ने।
ल, सबैभन्दा ठुलो कुरा चाहिँ रोग रोसो कहिले पनि
यहाँ बस्नु।
होइन, यहाँ नानीलाई यहाँ मुरैले दिएको
फुल है अब।
के गर्नु
ल, म लुगा लाउनु बाँकी छ।
यता हौ, यता गर्नु। सेवारो।
अबै।
सेवा सेवा, लु अलग्गै नमस्ते पर्दैन।
हाम्रो
टोपी भएको त नि हौ।
नानाहरू छ यहाँ, देप्पाले उयो गरिदिँदैछ, आइज न तपाईँ।
छिटो भन।
मेरो कान्छी छोरीको
नसर्नु भयो।
दसवटा सबै उडेर जाने आजदेखि।
आज विराटनगरदेखि धरानसम्म आउने कुरा छ होला हौ।
सोपोक्नु
भिडियो गरेको कि खिचेको?
भिडियो।
भातहरू खानुपर्छ यहाँ।
भन्दा
तपाईँ यता आउनु न।
भन्ने नलागोस्, शोक भन्ने नलागोस्।
आमालाई।
ढाका टोपी हेर न त्यहाँ।
नातिनीलाई।
अब नातिनी, मेरो प्यारी नातिनी।
के राख्नुपर्छ?
प्रसादले गर्दाखेरि मेरो नातिनीको रोग कष्ट हरण होस्, शान्ति देवानो भएर मेरो नातिनी पढेर विद्वान भएर चाहिँ फलाना देखिमहरूको भान्जी बनेर नाम सुवास गरेर देशमा एकदम राष्ट्रिय स्तरको चाहिँ नि एउटा चाहिँ खेलाडी हुनुपर्छ कि कलाकार हुनुपर्छ कि नेता हुनुपर्छ कि भएर बाँच्नु, सबै कुरा नाम सुवासले पूर्ण हुनु, सादा जीवन ओतप्रोत भएर चाहिँ नि ल।
नेता हुनु, नातिनी चाहिँ के अरे, नेता चाहिँ नहुनु, नेता हुनु।
नेता र नेतानीमा के फरक त? एउटै त हो नि।
हाम्रो डक्टरनी भन्दा डक्टरको बुढीले डक्टरनी भइहाल्छ नि।
नेताको बुढी नेतानी भइहाल्छ। हाम्रो अनुसार हाकिमले हुन्छु भन्थ्यो पहिला। सबैले।
अनि कम्बल
ल, अलग नमस्ते। ल अब।
अनि कम्बल ओढ्ने मान्छे।
स्टार्ट गर।
भिडियो हो।
ऊ त्यो मेरोबाट खिचिदिनु न दिदी फोटो। हो, त्यहाँ छ। यसो थिच्दा आउँछ क्यामेरा।
नबुके गतिष्ठ पाउने मानन्द दुर्योधन।
छेउमा थिच्नु त।
सूर्यो सन्त बलम मलधरे तिष्ठ नारायण, नारायणको जस्तो
भिडियो गर्न कि फोटो?
फोटै हुन्छ।
देमा देमा, यो भिडियो हुँदैछ।
अनि त के भएको त चाहिँ भिडियो गर्नेलाई पो ठिक छ।
अर्जुनको जस्तो शक्ति हुनु अरे।
पोखाइहालेछ।
प्रहलादको जस्तो भक्ति हुनु अरे। मेरो छोराको आजदेखि 9 दश गरेर शान्ति भएर जाओस्, हजुरको मन पुग्दै जाओस्,
फेच्छ फेच्छ होइन। ठुलो थालमा दिनुपर्छ है।
माम जमरा।
सबै कुराले पूर्ण भएर बाँच्नु,
जमरा जुठो लाग्यो।
जमरा लाउनु हुँदैन, जुठो भयो
देश र जनताको सेवा गर्ने हुनु, सादा जीवन उच्च विचारले ओतप्रोत भएर बस्नु, अनैतिक कार्यमा कभै पनि मन नजाओस्, एउटा स्वाभिमानी तरिकाले बाँच्नलाई चाहिँ आशीर्वाद दियोस्।
होइन, आशिष त अर्कै पारो भयो त अझै पाइयो।
नेताको जस्तो
अनि मनमा जे जे आउँछ त्यति त भन्ने हो नि।
राम्रो छ।
9 दश गरेर शान्ति
नेतालाई बिगारे।
ल ल अब
ल छोरालाई अब
जय काली भद्रकाली कपाली नौ दुर्गा भवानी भवानी शान्ति गर्दाखेरि बुहारीको भावीको कान्छी
किन पैसा छोरालाई दिँदैन के हुन्छ?
होइन,
छोराको मनगल्ती पुग्दै जाओस्, नौ दुर्गा
म पनि पार भयो।
छोरा कमाउने हो, कमाएर ल्याउँछ
शान्ति हुँदै जाओस्,
नमस्ते मामा।
भरे कति आशिष थाप्ने मात्रै।
इष्टमित्र दैनी भएर चाहिँ रोग कष्ट हरण हुँदै जाओस्,
नमस्ते आमा, अझै भेट जस्तो।
होइन, अघि नमस्ते गरेन नि त।
सोचेको कुरा चिताएको कुरा पुग्ने भने पुग्दै जाओस्।
टक्क नमिसेर म टी सर्ट
अब यहाँदेखि उता जे जे बाधा
अर्को लगा न, मैले
भएकोमा आए।
अड्काउ भए पनि अबदेखि उता
के हुन्छ त नि, एउटै त
ल्याइदिएको लगा
छुटेर जाओस् है।
राम्रो त नि।
फोटो खिच्दाखेरि।
अब कसको छोरी बुहारी
अब बिहे लगायो भने फेरि त्यो पर्छ कि भनेर
मैले ल्याइदिएको लगा न।
भन्दाखेरि फलानाको भनेर चाहिँ नाम
ठिक छ हौ।
फुस्रो
फुस्रो हेर त्यो।
सुवासले बाँच्ने हुनु सबैभन्दा ठुलो कुरो
यहीले सुहाइरहेछ।
अर्को लगा त, मैले ल्याइदिएको लगा त।
इज्जतलाई कहिल्यै पनि बन्धक नराखिकन स्वाभिमानी तरिकाले
थुप्रो छ नि गाउँ ठाउँमा।
व्यवहार गर्ने विचारले अभिप्रेरित भएर चाहिँ
मेरो पनि थुप्रो थियो सेतोहरू।
तँलाई दिएको त हुँदैन,
लोक र
सानो हुन्छ।
सोनाहरूले दिएको लगा।
समाजमा प्रख्यात भएर
मैले दिएको हुँदैन।
हुँदैन।
नाम सुवास चलाएर बस्नु, रोग
ए कुन त के हुन्छ कि
3XL ल्याइदिएको त।
र शोक कभै पनि नलागोस्।
3XL कि 4XL?
ल ल को को छ कति कति
सोनाहरूले लिएको नि ठुलै छ।
आहा, ब्याकग्राउन्ड म्युजिक।
छोराले ठुलो पायो, अब बुहारी, त्यो बुहारीले चाहिँ अलिक ठुलो पाएछ।
खाने हो।
Brown brown colour.
पहिले म हेर्थेँ कि पापाले टिका लगाइदिँदा हामीलाई चाहिँ 5 रुपियाँ 10 रुपियाँ, त्यति बेला त ठुलो हो नि त है, 5 रुपियाँ 10 रुपियाँ हामी सानो हुँदा नि।
छोरी हो।
सय हौ।
तर आप्पा आमाहरूलाई चाहिँ 1 रुपियाँको ढ्याक्की, आप्पालाई त होइन, आमालाई 1 रुपियाँको ढ्याक्की दिएको देख्थेँ कि। अनि किन आमा त झन् ठुलो, झन् आमालाई नदिएको होला भनेर।
अब को बाँकी रह्यो? ए कान्छा, अरू अरू पनि आऊ। ल
अँ, सन्चो सुबिस्तै होला नि नानी।
कान्छी त अलिक सन्चो लाग्दैन अरे, एकछिनमा आउँछ अरे सङ्गीता त।
ए ल ल,
एकछिनमा आउँदा भइहाल्छ।
पहिला कान्छालाई लगाइदिन्छ, अहिले नाम मिलाइदिन्छ।
ल ल ल ल ल ल है, मैले सुरु गरेँ।
पख्नु 1 मिनट।
अब
अब टिका लगाइदिनु है, ल टिका थाप है, आप्पाले टिका लगाइदिनु।
के भन्नुभएको?
पहिला कान्छालाई लगाइदिन्छु अनि नाम मिलाइ।
के त टोपी? मलाई के थाहा त अनि, छैन होला। काठमाडौँमा चाहिँ 10-12 वटा देखेको छु।
महँगो महँगो होइन।
अँ, छैन होला यहाँ त सायद।
तेरिका जगदीश हारेन, कसै भेष्ट लगाइदियो, अक्कम चाहिँ भाइ अक्का सारेन सादा हारी लगाइदियो।
जय दशमी भवानीको प्रसादले गर्दा मेरो कान्छो छोराको 9 दशका शान्ति इष्टमित्र दैनी भएर हरेक
राम्रो पो देखिन्छ त, यति त राम्रो देखिन्छ।
भगवान
कान्छीले ल्याइदिएको
सर्ट लगाएको थियो क्या, भुँडी यत्रो भएर यत्रो देख्यो, अनि त्यहाँदेखि
सल्लौँ
कान्छीले ल्याइदिएको ठिक्क भएछ, राम्रो
मने
ल
सुहाएछ।
पेट यत्रो देखेको, पुटे साडी त खोलेर टी सर्ट लाउँछु अरे।
चढाउनु फलाउनु प्रसन्न मने
गर्नु गर्यो बलराम भैँसी पालेर।
इष्टमित्र दैनी
मैले टिका लगाइदिनु रे जमरा तिमीहरू।
प्रसाद सम्पसाको भन्दा
के भयो?
हाम्रो माक्सालाई पनि यहाँ टिका लगाइदिनु पर्थ्यो नि।
कति
त्यो नि।
अब एकछिनमा।
माक्सा लुगा धुनु थाल्यो।
भिडियो कडा।
अनि भोलिपर्सि उनीहरू
ए होइन, तिमीलाई जिस्काएको होइन, भाइलाई पो जिस्काएको त। अत्तेरी।
उता
मैले होइन,
मामालाई पो जिस्काएको हो त।
मामालाई भनेको म त।
मामालाई पो भनेको त।
यसरी नै ज्ञानी हुनु ल।
मामु मैले 10 रुपियाँ दिनु न, नानी दिन्छु।
हस् भन्नु।
अम्मै।
अब धेरै दियो आशीर्वाद दियो भने त फेरि रुने रहेछ भन्छ त।
मेरो बहिनी आशीर्वादसँग पैसासँग रहर मात्रै
खोजेको खोजेको हुनुभयो क्या भाइले?
नमस्ते।
ए ल अब
ल मामा, अब ऊ ठुलो मामालाई पनि लगाइदिने।
सेकेन्ड थर्ड जेनेरेसन, अब फोर्थ जेनेरेसनतिर पनि जान्छ कि क्या?
अँ, कतिवटा जेनेरेसन भइसक्यो।
धेरै मेरो कान्छो भान्जो रुनु हुँदैन त धेरै।
नरुनु।
अनि सुरुमा फेरि भन्नु
के भनेको, के खालको मान्छे हो?
टिका भयो।
आज थापेको अनि बर यसो गर्नु,
पैसा झऱ्यो।
ए यसो
बस्नु यहाँ।
सकेकै छैन मामाको आशिष।
ठुलो मान्छे हुनु, बाउ आमालाई पाल्ने हुनु, ज्ञानी हुनु,
धेरै पढ्नु।
भन्सारमा बसेको मान्छे ठुलो व्यापारी हुनु। पछि हामीलाई के चाहियो भने, पछि हामीलाई चाहियो भने
हाम्रो अनिताले भनेको अधिकारी।
अधिकारी बनाउनुहुन्छ होला।
मामाले पैसा दिनुहुन्छ, मामाले पैसा।
लु अयुबलाई।
लु thank you.
Welcome.
सेवारो यता मामाले सेवारो।
लु।
कति साह्रो हौ, साह्रो।
नखाइ माङ्गो फोन आउनु।
के भनेको?
यहाँ त्यसमा पनि लगाइदिनुहुन्छ त अनि यहाँ पैसा ठिक्क पारिरहेको छु म।
आशिष दिन्छु म त।
बाहुन बाजे जस्तै भन्नुहुन्छ त।
योभन्दा अर्को ठुलो मान्छे अझै हुनु।
भयो, भोलि पर्सि यस्तो कुप्रो हुन्छ, हुँदैन।
ठुलो मान्छे हुनु।
योभन्दा अग्लो भयो भने त पछि आफै गाह्रो हुन्छ।
ज्ञानी मान्छे, तर योभन्दा अझै ज्ञानी हुनु।
हुन्छ हुन त योभन्दा।
होइन?
दाइ अर्को हुन्छ।
ज्ञानी छ नि हाम्रो नातिनी।
5 5 हुन्छ कि 5 जति त्यस्तै हुन्छ होला हौ। 5 4 छ अहिले, 5 6 चाहिँ हुन्छ।
पछि म उता कुमार कुमार बाबुकोमा।
खै देमा पैसा।
कुमार बुबुकोमा।
पछि भलिबल प्लेयर बनाउनुपर्छ हाम्रो कान्छीलाई।
ए।
मैले पनि
लु नाइमालाई।
देख्ने बित्तिकै लगिहाल्छु।
उसले त लगिहाल्छ।
नानीलाई यसको बापाले टिका लगाइदिनु।
अन्त नि लगाइदिनु पर्छ नि।
अनि खोइ हौ, केही भन्दैनस् त नि, हो मात्रै।
छिट्टै बोल्ने हुनु मेरो छोरी।
पैसा
न झार्नु हुँदैन है, टिकी झार्नु हुँदैन नि।
नाइमालाई नि सबैले पैसा दिनु।
छिटै बोल्नु है।
त्यो सबै मेरो फिर्ता आउँछ।
आम्मा, कडा आयो त, सबै फिर्ता आउँछ अरे। कति बाठो हौ भाइ त।
नाइमालाई देऊ ढोका।
अघि ढोगेको मैले। नायुमा लु नानी, दुईटा हात थाप्ने।
नमस्ते।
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 सेवारो।
नेपाल।
खै सेवारो? भो भो भो।
मैले ल्याइदिन्छु मेरो भदैनी। मेरो भदैनी साह्रो रोगी भइगयो यहाँ। लु अब सन्चो हुनु ल।
म यहाँ टिका लगाउने ठाउँमा पछि मलाई पनि लगाइदिन्छ कि क्या हो?
मेरो भदैनीले त पैसा त 20 रुपियाँ पो दिन्छ त, 20 रुपियाँ न।
पैसा चिन्छ नि यसले।
लु कति धेरै भइसक्यो भइसक्यो।
नमस्ते देमा।
खै सङ्केत बस्नु।
अब के आशिष दिने हो नि?
धेरै नरिसाउनु भन्छ होला।
राति राति जाँड आउँदाखेरि नकराउनु भन्छ।
अनि यो लु त सुई कि सुई।
के भन्नुभएको त्यो?
होइन, त्यस्तै त्यही भन्छ नि त।
बारी पाप हुन्छ त।
छत्रङ छाया गबे भन्न उहिले त्यसो भन्छ।
नाइमाको देमा।
मामाको बहिनी भाइ।
अब आगुन त भइहाल्छ।
ल ठिक छ, ठिक छ।
आशिष लिएको काम हिजो लिएर आउँछु भन्नुभएको छ।
अनि हो नि त नि।
अब चाँडै टिकाको पुरा होस्, लोकसेवा पुरा होस्।
मैले दिएको 20 रुपियाँ त दिँदैछ नाइमाले।
है साँच्ची नै लोकसेवा चाहिँ एकदम पास भइजानु है। मेरो पनि ठुलो इच्छा छ त्यो।
नाइमा त्यस्तो गर्नुहुन्न पैसा खुट्टामा।
बुढा छोरी
आशिक दिएको सुन्नुपर्छ।
मुखमा त गर्दैछ अहिले त।
मन भइसक्यो।
बिहा गर्दै छिटै जिन्दगी चाहिँ हाम्रो।
मैले त मेरो नानीमालाई।
ल खै पैसा?
दिन्छु नि हौ मेरो
पर्छ जिम्मालाई नि त्यो।
जति दिनु दिनु।
लु सुई कि सुई।
यता उता।
ढोक्छ भनेर हेर्नु। चप्पल खोल्नु न।
यसले त सबै फाल्यो हौ। खोइ कहाँ कहाँ फाल्यो?
खै त आशीर्वाद। अघि दिइसक्यो।
आशीर्वाद दिइसक्यो।
किन?
के भन्छ? आयो साङ्गे त।
छोरी राम्रोसँग पढ्नु, ज्ञानी ज्ञानी हुनु, ध्यानी ध्यानी हुनु, ठुलो मान्छे बन्नु। अरू त मम्मीले दिनु जान्नुहुन्न, यति नै।
अच्छा, त्यति हो दिदी।
अनि सुई होइन त।
आयो पनि आइज। त्यसकै पैसा दिन्छु कि के हो?
यही दिँदा हुन्छ त, माछा त्यति दिइहाल्नु नानाले त्यतै।
होइन, लु अब सबैजना।
नमस्ते। आयो लु, बस बस।
खाइहालौँ भन्न चाहन्छु।
आयु ज्ञानी हुनु, ध्यानी हुनु, धेरै धेरै पढ्नु, मम्मीले भनेको मान्नु।
ल, हुन्छ।
खै यसरी आशीर्वाद थापेको छ।
खानेकुरा है, खोइ पो। तपाईँले खाइसकेको? अनि त्यो खाइहाल्नु नि। अनि खाइसकेको?